नमस्कार साथीहरु, स्वागत छ अनलाइन लर्निङ नेपाल युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा मैले कमालको ट्रिक लिएर आएको छु। साथीहरु, यदि तपाईको मोबाइल चाहिँ हराउँछ भने तपाईले कुनै पनि टेन्सन लिनुपर्ने छैन। साथीहरु, तपाईले एकदमै राम्रो तरिकाले तपाईको मोबाइललाई सेफ राख्न सक्नुहुन्छ। सेफली हराए पनि तपाईले चाहिँ सेफली पाउन सक्नुहुन्छ। ओके साथीहरु, अब ढिला नगरी विषयवस्तुतिर लागौँ। साथीहरु, त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ र तपाईले सेटिङ गरिसकेपछि चाहिँ तपाईले राम्रो तरिकाले आफ्नो मोबाइललाई भेटाउन सक्नुहुनेछ। र साथीहरु, यो सेटिङ चाहिँ त्यो मोबाइलमा मात्र लागू हुन्छ जुन मोबाइलमा चाहिँ ब्याट्री रिमुभ गर्न मिल्दैन साथीहरु। किन भन्दाखेरि साथीहरु, ब्याट्री रिमुभ गर्ने मोबाइलमा चाहिँ चोरले ब्याट्री रिमुभ गरिसकेपछि हामीले त्यसलाई पाउन सक्दैनौँ साथीहरु। त्यसैले गर्दाखेरि नन ब्याट्री रिमुभेबल मोबाइलमा चाहिँ तपाईले यो गर्न सक्नुहुन्छ र तपाईले चाहिँ यो सेटिङ गरेर तपाईले आफ्नो मोबाइललाई फिर्ता पाउन सक्नुहुनेछ। त्यसको लागि साथीहरु, सबैभन्दा पहिला तपाई एउटा सेटिङमा जानुहोस्। ओके, सेटिङमा गइसकेपछि तपाई अब तल तल आएर यसरी चाहिँ तपाई यहाँनिर गुगल देख्न सक्नुहुन्छ। यो गुगलमा तपाईले क्लिक गर्नुहोला। अब गुगलमा क्लिक गरिसकेपछि चाहिँ तपाईले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेक्युरिटी भनेर, यसमा तपाईले क्लिक गर्नुहोला। अब यसमा तपाईले क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ फाइन्ड my device भनेर र यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। र यसमा चाहिँ तपाईले फाइन्ड my डिभाइसमा चाहिँ क्लिक गरिसकेपछि तपाईले यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। जस्तो यो अहिले अन मैले गरेको छु, अहिले अफ गरेँ, फेरि म यसलाई अन गरिदिन्छु। यसरी तपाईले अन गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँनिर दुईटा तरिकाले आफ्नो मोबाइललाई भेटाउन सक्नुहुन्छ। गुगलमा तपाईले सर्च गरेर आफ्नो मोबाइल भेटाउन सक्नुहुन्छ र तपाईले यहाँनिर एन्ड्रोइडको अफिसियल वेबसाइटमा पनि तपाईले भेटाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ साथीहरु, तपाईले आफ्नो लोकेसनलाई अन राख्नुपर्ने हुन्छ सधैँ। किन भन्दाखेरि तपाईले जब कि सर्च गर्दाखेरि तपाईको त्यो मोबाइलको लोकेसन चाहिँ हामीले भेटाउन सक्छौँ। र त्यसपछि साथीहरु, अब तपाईले चाहिँ गुगलमा गएर तपाईको मोबाइलको IMEI number चाहिँ सर्च गर्नुपर्ने हुन्छ। जस्तो साथीहरु, तपाईले IMEI number हेर्नको लागि चाहिँ तपाईको डायल प्याडमा जानुहोला। डायल प्याडमा गएर तपाईले *#06# दबाएपछि चाहिँ तपाईको IMEI number देखिन्छ। जस्तो यहाँनिर म दबाउँछु। ओके, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ IMEI number मेरो आइसकेको छ। यसरी चाहिँ तपाईले IMEI नम्बरलाई तपाईले अब सर्च गर्नुपर्ने हुन्छ। गुगलमा गएर फाइन्ड my डिभाइसमा तपाई जानुहोला र त्यसपछि म यहाँनिर लेख्छु फाइन्ड my device, find my device भनेर लेख्छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फाइन्ड my device भनेर यो वेबसाइट, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि साथीहरु तपाईले एक्सेप्ट गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँनिर यसरी देख्न सक्नुहुन्छ तपाईको आफ्नो मोबाइलको लोकेसन। ओके, र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको चाहिँ यहाँनिर तपाईले लोकेसन यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यसरी मोबाइलको लोकेसन यहाँ देखाएको छ। ओके, र त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मोडेल भिभो 1808। अब यसमा तपाईले क्लिक गर्नुहोला, यहाँनिर यो आइकनमा चाहिँ यसमा क्लिक गर्नुहोला। म क्लिक गर्छु। त्यसपछि तपाईले अब यहाँनिर IMEI number देख्न सक्नुहुन्छ। र साथीहरु, अब तपाईले यसरी आफ्नो मोबाइललाई भेटाउन सक्नुहुन्छ। तर चाहिँ तपाईको मोबाइललाई चाहिँ तपाईको चोरले चाहिँ स्विच अफ गरिदियो भने चाहिँ फेरि यो सेटिङले काम गर्दैन। त्यसको लागि चाहिँ तपाईले स्विच अफमा पनि लक लगाउनु पर्ने हुन्छ। तपाईले स्विच अफको लागि चाहिँ पावर बटनलाई लक लगाउनु पर्ने हुन्छ। अब त्यो पावर बटन लक लगाउनको लागि चाहिँ तपाईले प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुहोस्। ओके, म तपाईलाई देखाउँछु। LOC lock IO। Okay, तपाईले यो एप्लिकेसन देख्न सक्नुहुन्छ। यो एप्लिकेसनको आइकन हेर्नुहोला साथीहरु र नाम हेर्नुहोला र तपाईले यो एप्लिकेसन डाउनलोड गरेर साथीहरु देख्न सक्नुहुन्छ। यो एप्लिकेसन तपाईले डाउनलोड गरेर तपाईले आफ्नो पावर बटनलाई चाहिँ लक लगाउन सक्नुहुन्छ। अब चाहिँ तपाईको मोबाइल चोरले नभेटाओस् भनेर चाहिँ स्विच अफ गर्छ। स्विच अफ गर्दाखेरि चाहिँ तपाईको पावर बटन दबाउनुपर्छ। तर पावर बटन दबाउँदाखेरि चाहिँ तपाईको त्यहाँनिर चाहिँ लक हुन्छ पावर बटन। जबकि त्यो लक खोलेपछि मात्रै त्यो स्विच अफ गर्न मिल्छ। त्यसैले तपाईले पावर बटनलाई लक लगाउनु भयो भने तपाईको मोबाइल चाहिँ चोरले स्विच अफ गर्न सक्दैन। त्यसपछि तपाईले चाहिँ गुगलमा आफ्नो मोबाइललाई सर्च गरेर IMEI number search गरेर तपाईले चाहिँ एकदमै राम्रो तरिकाले भेटाउन सक्नुहुनेछ। ओके साथीहरु, आजको भिडियोमा यति नै। साथीहरु, भिडियो मन पऱ्यो भने like and comment, share, subscribe गर्न नबिर्सनुहोला।